एकदम रमाइलो हुन्छ। यो बिहानी पख यसरी कुहिरोमा लुटुपुटु गर्दै गर्दै अनि हिँड्नुको मजै अर्कै हुन्छ। चट्ट मजासँग कपडा लगाउने अनि त्यसपछि यो कुहिरोले भरिएको दुनियाँमा सरर हिँड्ने। यहाँ मान्छेहरू बिहान बिहानै गिट्टी बालुवा लिनको लागि ट्र्याक्टरमा यसरी हिँडिसक्नु भएको छ। हामी पनि सरर हिँड्ने बाटोमा कुद्दैछौँ। बाटो यस्तो ढलान उबड खाबड छ र बाटो चाहिँ यस्तो राम्रो छ, एकदम धेरै लामो समय लगाएर एकदमै राम्रो बाटो बनाइएको छ। पुल पुलेसाहरू सब निर्माण सम्पन्न भएको छ, केही ठाउँमा बाहेक। बाटो चाहिँ एकदम राम्रो छ। यो चाहिँ उकालो भयो। हेलमेटमा पुरै पानीको शीतले भरिएको छ। कागहरू माथि छन्। अझ परेवा गरे काँटा हुने परेवाहरू यस्तरी मान्छे पनि देखिँदैन। मान्छेहरू बिहानैदेखि आफ्ना काममा लागिसकेका छन्। हामी चाहिँ चिसो मौसममा चिसो हावा खाँदै बाइकमा यसरी हिँडेको छौँ। यो चाहिँ मन्दिर रहेको छ, के बागेश्वर कि के यस्तै मेला बिहानमा यसरी चिसोमा यहाँ चाहिँ क्यामेराको गहिरोमा चाहिँ दृश्यमा चाहिँ टाढापट्टि कुहिरो देखिन्छ। यसरी गाडीहरू आउँछ। एकदमै जोखिमपूर्ण यात्रा हो यो बिहानमा यस्तो कुहिरोमा हिँड्नु भनेको। यो चाहिँ यस्तो राम्रो कालीगण्डकी करिडोरको बाटो छ। हामी बिचमा भिडियो खिच्दै चिसो खाँदै हिँडेको छौँ होइन। सर यस्तो रमाइलो बाटो। जति अगाडि बढ्यो त्यति क्युरियोसिटी हुन्छ कि त्यहाँ के आउँछ, अब यो कुहिरोबाट निस्किँदा कस्तो हुन्छ भन्दै हामी रमाइलो गर्दै हिँड्दैछौँ। अनि यो दिनको उज्यालोमा चाहिँ यो बाटो यति सुन्दर देखिन्छ है। अनि एक्सन प्रो क्यामेराले भिडियो खिचौँ खिचौँ जस्तो यस्तो यस्तो के त्यति राम्रो रमाइलो हुन्छ। हामी सर हेर्दैछौँ, यतापट्टि सब कुहिरो लाएर केही देखिँदैन होइन, केही देखिँदैन। यहाँबाट यस्तो सब कुहिरो लागेको छ। हामी यस्तो घुमिरहेको छौँ, रमाइलो छ बाटो।
म यहाँ यहाँ हेर्नु कस्तो राम्रो ठाउँमा आएको छु।
ल हामी यस्तो राम्रो स्पटमा छौँ, कस्तो दामी छ। यहाँ बसेर खाजा खाने भनेको एकदमै राम्रो छ।
देखाउँथेँ कि र नेट स्लो भयो।
आहा, यहाँ कालीगण्डकी छ, यसो माछा छोपेर खाए पनि हुन्छ, रमाइलो छ।
यस्तो ठाउँमा छु। यता आजको गेस्टलाई लिएर हिँड्दैछु।
यहाँ चाहिँ हो, यहाँ राष्ट्रिय झन्डा चाहिँ कस्तो मजाले फरफराएको छ।
यी यहाँ तल इबी छ, इबी छ, उता बाटो आह।
आहो,
न बुढा,
यो चाहिँ बाटो, यहाँ चाहिँ यो मन्त्रसहित लेखेका यी ध्वजा पताकाले कालीगण्डकी किनारमा यस्तो दामी छ।
ल बुढा, ल साँझ कुरा गरौँ ल।
ला आहो, हामी कालीगण्डकी करिडोरमा हिँड्दैछौँ। यात्राको क्रममा बिहानै निस्केको हामी अहिले दिउँसो होइन, बिहानको घाम लागेर यस्तो झलमल कालीगण्डकी करिडोर यस्तो राम्रो देखिएको छ। ओहो, अनि मलाई चाहिँ पछाडि बसेर यसरी मजासँग भिडियो बनाउनु है, हिँड्न चाहिँ यति रमाइलो हुन्छ, यस्तो रमाइलो छ। माथिबाट हिँड्छु भनेको थिएँ, पहिला त भिडियो बनाउँदिनँ भनेको थिएँ, अनि यस्तो राम्रो नेचुरल ब्युटी देखेपछि फेरि अटोमेटिक हातमा फोन आइहाल्यो। अब हामी गैँडाकोट निस्किन यहाँ हेर्न सक्नुहुन्छ 40 किलोमिटर छ भनेको हामी ढाडीसुवाराबाट ओह्रालो झर्दैछौँ। यस्तो सुन्दर छ। अघि नै कुहिरो लाउँदा र अहिले कुहिरो नलागेर यस्तो मजाले घाम लाग्दाखेरिको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। सरर यस्तो नेचुरल ब्युटी छ। बाटो पनि यस्तो आनन्दको छ। माथिबाट यो ठाउँ चाहिँ अझ माथि पहाडको चुच्चाबाट हेर्दा अझै राम्रो देखिन्छ। यता कालीगण्डकीले पखेरी मारिराखेकी छन्।
यतातिर पहाडै पहाडहरू छ, पहाडै पहाडको बिचबाट हामी हिँडेका छौँ। यस्तो सुन्दर ठाउँ ठाउँमा यस्तो झलुङ्गे पुलले अझै कालीगण्डकीको शोभा एकदम राम्रो बनाएको छ। यहाँ चाहिँ केही केही ठाउँहरूमा यस्तो कच्ची पनि छ है, यस्तो छ केही केही ठाउँहरू। यस्तो रमाइलो छ, घाम पनि लागेको छ। हामी यात्राको क्रममा जारी राखिरहेका छौँ। बाटो बाटोमा कुकुरहरू भेटिन्छ, हाँसहरू, कुखुराहरू, तिनीहरूलाई निहाल्दै हिँड्दा एकदमै रमाइलो हुन्छ। अब त्यस्तो प्राकृतिक अनुपम दृश्यहरू हेर्दै निहाल्दै हिँड्नको लागि तपाईँहरू पनि यो कालीगण्डकी करिडोर हुँदै यात्रा गर्नुहोला। यता सुन्दर तोरीका फाँटहरू होइन, तोरी त फुलेर यहाँ फलिसकेको छ। यस्तो रमाइलो छ। यहाँबाट अगाडि गाडी स्पिडमा 55-60 को स्पिडमा यसरी कुदेका छौँ। मान्छेहरू यात्रा गर्दै हुनुहुन्छ। र म यो ठाउँमा कतिचोटि आइसकेको छु होइन। योभन्दा अगाडि पनि राष्ट्रिय परीक्षा बोर्डको इक्जामको लागि आएको थिएँ होइन। टाढै रहेछ, सुरुमा आउँदाखेरि त त्यही बाइकमा बटारेछ बटारेछ गर्दा पनि त्यो हामी जनजागृति माविमा आउँदाखेरि बेर लागेको थियो है, एकदम बेर लाग्यो। नयाँ ठाउँ हिँडिराखेको, तर यो ठाउँ चाहिँ कहाँ छ थाहा नभएर। यस्तो सानो पोखरी छ, यहाँ कुखुराहरू छ, घाँसहरू देखिन्छ। अनि म यहाँ अगाडिको स्कुल प्राविधिक स्कुलमा होइन पढाइ हुने स्कुलमा चाहिँ आएको थिएँ। एकदम रमाइलो ठाउँ छ। सबै तोरी फुलेको छ, बाटो कहीँ फापर भइरहेको छ, कहीँ जौहरू गहुँहरू यस्तो छ, कहीँ घाँसहरू छ। मान्छे कुदिराखेको छ। ढाडबेसी आइसक्यो सर, यस्तो छ, यति राम्रो छ कि अब कुरै नगर। ल भिडियो अन्तिमसम्म हेर्नु हुनेलाई धेरै धेरै धन्यवाद। मैले भिडियो यहीँ एन्ड गर्छु। एकदमै राम्रो सहज यात्रा होस् तपाईँहरूको, सुरक्षित साथ